नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका, 50% कैद सजाय भोगेका र निश्चित उमेर काटेकाहरूको बाँकी कैद मिनाहा गर्ने कानुनी व्यवस्था छ। तर विशेष अवसरमा कैद मिनाहा गर्न सकिने कानुनी प्रावधानको गलत प्रयोग विगतदेखि नै भइरहेको छ र यो पटक पनि त्यस्तै गलत प्रयोग भयो र संविधान दिवसको दिन थुप्रै कैदीहरूलाई मिनाहा गरियो र यो क्रममा कानुनको बरखिलाफ हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई पनि राष्ट्रपतिबाट नेपाल सरकारको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा मिनाहा भयो र यो कदमको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्छ र यसको लागि सदनबाट नेपाल सरकारको जवाफ माग्ने र सदनमा संकल्प प्रस्ताव दर्ता गर्ने र राष्ट्रपतिलाई पनि कानुन र संविधानको संरक्षण र पालना गर्ने जुन उहाँको कर्तव्य हो, त्यो कानुन र संविधान संरक्षणको लागि उहाँलाई पनि ध्यानाकर्षण पत्र बुझाउने आजको संयुक्त बैठकले निर्णय गरेको छ।